आज चाहिँ UAE to Nepal जाँदैछु है त। त्यही नै हो आजको ट्राभलको भ्लग चाहिँ। अब तपाईँहरूले यो भिडियो मार्फत यो भिडियोभित्र चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। ल ल ल ल, ए यतापट्टि एउटा खिच्नुहुन्छ। ल ल ल ल, अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ ठ्याक्क। अब चाहिँ आबुधाबीबाट चाहिँ हाम्रो चाहिँ अब काठमाडौँको चाहिँ यात्रा अब चाहिँ सफल हुन्छ भन्ने मेरो एकदम पूर्ण विश्वास छ। ल अब यो गाडीमा जाँदैछौँ हामी चाहिँ है त। ल हामी चाहिँ अहिले चाहिँ बिच रास्तामा आएर बसिरहेको छौँ, टक्क चिसो। जा रहा है, निकल रहा है। अहिले चाहिँ ट्याक्क लगाएर हामी चाहिँ अब चियाको लागि चाहिँ यहाँनिर अलिकति तातो चिसो खाना पस्यौँ। अब चाहिँ हामी चाहिँ अब सो हजुर नास्ता गर्नको लागि चाहिँ ट्याक्सी चाहिँ यही हो, हामी जाने ट्याक्सी है त।
नास्ता गिलास लाग्यो बाबु।
हजुर ल ल जानु जानु। अनि चिया खानको लागि चाहिँ निस्केको थियौँ। ल सनराइज पनि खतरा भइरहेको छ है। ल त दाइ, अब चाहिँ हामी जाँदैछौँ है त। अब हामी उता एयरपोर्टमा गएर चाहिँ भेट्नुपर्ने हुन्छ। लाइट यहाँ अलिकति यस्तो बालिदिउँ न। ल त्यही नै हो। अब चाहिँ बाटोमा गएर भेट्नुपर्छ। नेपालमा गएर पनि अब एकदम एकदम लट्स अफ भिडियो चाहिँ आउनेवाला छ भन्दै
त्यही त सघाउँदैछ।
चिया, ए म बिर्सिरहेको चिया। त्यति भन्दै अब चाहिँ हामी नेपालतिर गएर भेट्नुपर्ने हुन्छ। अब त्यही नै हो, नेपालतिरको भिडियो पनि अब नयाँ नयाँ अपडेट हुनेवाला छ।
भान्जा,
यता हाम्रो दाइ कुरा गर्दै हुनुहुन्छ।
हेलो
ल ठिक छ, अब चाहिँ हामी चाहिँ एयर अरेबियाको चाहिँ अब गेट नम्बर 1 मा चाहिँ अब हामी गएर त्यहाँ गएर चाहिँ भेट्नुपर्ने हुन्छ है त।
भान्जा, नमस्कार नमस्कार, आशीर्वाद। अनि ड्युटीमा हो कि रुममा हो भान्जा?
ल यस्तो छ।
हजुर
ल मौसम, ओहो
रुममै हो क्या हो?
हजुर हजुर, सिलाएर सबै रुममा छ।
अब त के गइचाल भयो ड्युटी खै?
ए दाइ हो, ओ दाइ, यी हामी चिया खाँदै जाँदैछौँ पिउँदै।
ओके ओके,
छोड्यो
म त सुतिछु त
त्यही त नि के, तपाईँ सुत्नुभयो निदाउनु भयो, म फेरि फ्याट्टै निस्किहालेँ, फेरि कपडा सपडा यताउति गर्न पर्यो।
म हिजो बेलुकी गएको थिएँ के अरे, सुत्नु भएको थियो
यो नेट अलिकति स्लो छ।
यो गाडीभित्र।
ल त नि, ल ल दाइ ल, हामी लागेकोमा अब।
ल भान्जा, म अहिले फोन गर्छु है, गाडीभित्र छौँ हामी। अलि नेटले काम गरेन। हिजो बेलुकी यसो भेट्छु भान्जालाई गएको थिएँ के अरे, सुत्नु भएको थियो। अब बिहान चाहिँ अब ठ्याक्कै अबेला उठ्यो, टिपाटिप चाहिँ यसो कप नुहाइधुवाइ गरेर हिँड्न त ढिला भयो।
ल चाहिँ डिजल हाल्नको लागि चाहिँ बसेछन्। एडनकको पुरै यो, ल हेर्नु त, एडनकको पुरै
हुन्छ त नि मामा,
ल त भान्जा, ल अहिले ल
डिजल पेट्रोल पम्प।
उता
ये लोग का पैसा कमती हो गया, अभी पैसा बनाना है ना, महीना खत्म है ना।
ल
आधा घन्टापछि बोलाउँला।
ए ल ल हुन्छ भान्जा ल।
ल अहिले चाहिँ हामी अबुधाबीको चाहिँ इन्टरनेसनल एयरपोर्ट कर्नरमा हामी चाहिँ इन्ट्री गरिसक्यौँ। अब चाहिँ हामी चाहिँ कहाँनिर छ बोर्डिङ पास गरेर चाहिँ ट्याक्क लाएर अब एन्ट्री गर्नुपर्ने हुन्छ। सो त्यही नै हो। अब चाहिँ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ एयरपोर्टमा चाहिँ ल हामी एन्ट्री गरिसकेका छौँ। अब लगभग आइसक्नु लाग्यो। भिडियो बनाउन लाग्नु भयो, बनाउन। ल त्यो बिग्रेको एरोप्लेनहरू रहेछ क्या हो। ल अब त्यही हो। अब आज चाहिँ डेमा हाम्रो चाहिँ डे अब चाहिँ हाम्रो 11:05 चाहिँ हाम्रो यहाँबाट चाहिँ टेकअप हुन्छ। अनि त्यसपछि चाहिँ अनि आएर हाम्रो चाहिँ कति 17:20 चाहिँ हामी चाहिँ नेपाल पुगिसकेका हुन्छौँ है त। त्यही नै हो है त। अब चाहिँ के अरे एयरपोर्टमा गएर चाहिँ भेट्नुपर्ने हुन्छ। अब त्यहाँनिर चेकिङ सेकिङ हुन्छ क्यारे, त्यति उ गर्न चाहिँ पाइँदैन।
नै कन्ट्याक्ट हुन सकेन। हामी त यो अब एयरपोर्टभित्रै आइसक्नु लाग्यो। अब 5 हामी त छिटै पो ल्याइदियो त।
छिटै आइपुग्यो हामी यार। लगभग एयरपोर्ट हामी आइपुग्नु लाग्यो भने त त्यो अगाडिपट्टि देखेको चाहिँ त्यो पहाड टाइपको होइन देखियो, त्यो चाहिँ अलि टाढै टाढै छ नि त, त्यो कारणले कस्तो ट्राई गर्नु एकदम टाढा छ नि त त्यहाँ।
अब मैले खान्न सोची त छ। ल ल हामी आइसक्यो, 5-10 मिनट भेट भइन्छ है।
यस साइडबाट देखियो। ल एयरपोर्ट चाहिँ यो है त, हामी जाँदैछौँ अन the way. यो भित्रको यो हो र होइन? यही हो, यो त होइन है,
त्यो होइन, यता सबै लामै हो, सबै हो।
सबै होला। कस्तो पहाड जस्तो देखिरहेको कि कालो त्यो लाइटिङ उतापट्टि लाइटिङ आयो नि त, त्यो लाइटिङ उतापट्टि आएपछि स्याडो पार्ट यतापट्टि देखियो नि त हाम्रो। ल हामी चाहिँ अब एन्ट्री गऱ्यौँ है त, एयरपोर्ट भित्र प्रवेश गरिसक्यौँ। अरे के हो यो? ए ल दाजुभाइ अब चाहिँ लाग्नुपर्छ,
ल अब हामी चाहिँ एयरपोर्ट नजिक आइपुग्यौँ।
आइपुग्यौँ। अब चाहिँ कति टाइमसम्म फेरि स्टे गर्नुपर्ने हो?
अब
कति घन्टा? 8 बज्यो,
9 बजी खोल्छ होला,
9 बजी खुल्छ है।
8 पनि बजे होइन।
3 घन्टा अझै छ, हामी 3 घन्टा अझै स्टे गर्नुपर्ने हुन्छ, वेटिङ गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म घुमघाम गर्नुपर्छ, त्यही हो होइन। सानोतिनो भिडियो क्लिपहरू गर्नु बनाउनु पऱ्यो। ल अब चाहिँ हामी चाहिँ ट्याक्क पार्किङमा आयौँ। पार्किङ
ए अब यो एयरपोर्ट त धेरै राम्रो छ।
धेरै राम्रो नि है। ल पार्किङ, अब चाहिँ हामी यहीँ उत्रिन्छौँ होला त्यसपछि। ल है त, आइदिनु, उतैबाट निस्किनु। ल हामी चाहिँ आइपुग्यौँ, अब झर्न पर्ने हुन्छ है। ल अब चाहिँ हामी झऱ्यौँ या अब चाहिँ यहाँ पार्किङमा है। त्यसपछि चाहिँ हाम्रो सामानहरू चाहिँ यत्रो छ। ल अब यो चाहिँ निकाल्नु पर्ने हुन्छ। ट्याक्क हामी चाहिँ पार्किङ गरेको ठाउँमा चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ 3 घन्टा बसेर चाहिँ अब हामी निस्कनु पर्ने हुन्छ है त। ल till then bye, take care. अब ट्रली चाहिँ अब ट्रली लिएर जानु पर्यो होइन। अब टक्क लाएर सामान त हाल्नु पर्यो क्यारे। ल यो चाहिँ एयरपोर्टभित्र हामी पार्किङभित्र छौँ, सामानहरू अब लोड होइन, त्यसपछि अनलोड पनि गर्नुपर्ने हुन्छ है त। भयो अर्को अर्को ब्याग पनि छ। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। त्यो पाउनु त्यसमा हालौँ ल। ए
गाडी निकाल्छु हुन्छ।
एकछिन यसमै राखेर भयो, स्ट्यान्ड भएन। ल हाम्रो ट्रली चाहिँ भयो है त टक्क। अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ एकछिनमा। ल त्यही नै हो है त। ओके स्टे ट्युन, बाई। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधा जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हाम्रो इन्ट्रान्स हो होइन, यहाँबाट चाहिँ बोर्डिङ पास सिधा जाने। त्यसपछि हामीसँग चाहिँ सामानहरू टक्क रेडी छ होइन, ब्यागहरू चाहिँ टक्क। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त। ओके अब ल अब चाहिँ हामी यहाँबाट चाहिँ चेक पोस्टतिर जाँदैछौँ है। हाम्रो चाहिँ अब बोर्डिङ भयो, सिधा दामी छ त। ओ my God होइन, बबाल छ त। ल हेरौँ है त, अबुधाबीको एयरपोर्ट हो यो चाहिँ। हेर्नु यस्तो लामो छ कि ऊ परसम्म छ भने।
म र यता दल दाई चाहिँ आज हाम्रो सँगै छ। 11:05 को छ होइन, यहाँको 11:05 को हाम्रो चाहिँ फ्लाइट छ। हामी 17:20 मा चाहिँ हामी नेपाल पुग्नेवाला छौँ, त्यही नै हो। ल हेर्नु यहाँको चाहिँ कस्तो छ दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ मामफुली 3D theatre जस्तो लागिरह्यो मामफुली। मलाई त थिएटरमा जस्तो क्या नजिकै देखिन्छ नि कस्तो टाइपको क्या। हो मामफुली यार, जाने छ नि यार, यतिको बनाउनु त बवाल छ यार। ओए मामफुली धन्दै यार, धन्दै एक्सिडेन्ट भएको यार मामफुली। म भिडियो बनाउने चक्करमा यार, भिडियो बनाउने चक्करमा झन्डै सिसामा लडेर हानिदिएको यार। यही अरे गाह्रो छ मलाई। ल मान्छेहरू चाहिँ एकदम कम मात्रामा। दाइ बिस्तारै हिँड्नु, इमर्जेन्सी एक्जिट। अब यो चाहिँ यहाँबाटै हामी इन्ट्रान्स गर्दैछौँ। ल है त, मान्छेहरूको मैले सिधा यस्तो गर्दाखेरि चाहिँ फ्याट्ट लगाइरहेको क्या। क्यामेराहरू चाहिँ अब एकदम छ है त। यहाँबाट चाहिँ हामी 3मा अरे जाने, 3 नम्बरमा चाहिँ जाँदैछौँ। त्यसबाट चाहिँ हाम्रो चेक यहाँबाटै हुन्छ होइन। अझै 3 घन्टा छ, 8 बजे होइन, 8 11 अझै 3 घन्टा चाहिँ हाम्रो बाँकी नै छ। अब यहाँबाट चाहिँ हामी लिफ्टमा जाने होला। के अरे केमा रहेछ, लिफ्टमा जाने?
जिममा हो, तिन नम्बर भन्छु कि।
3 नम्बरमा जाने? ए आउँदैछ
ल तिनमा खै कहाँ भन्नु
भनेपछि यसमा हो, त्यसमा गर्नुपर्छ जस्तो लाग्यो मलाई। कुनै त आएकै थियो होला। रिङ्गाटो लाग्यो यार मलाई त यार। के चाहिँ 20 नम्बर किधर है? ए 3 हो, यसमै जाने। एकदम यत्रो मामफुली आइयो है त। ल बल बल आइयो, खतरा छ त टर्मिनल त। ओ दाइ अब कता जाने हो? सिधा कता हिँड्नु भयो? ए
गेट नम्बर कति? हाम्रो त्यहाँ हेर्नु टिकट।
त्यो थाहा भएन। ल अब चाहिँ हामी अब हाम्रो बोर्डिङ पास हुँदैछ अब होइन। त्यसपछि चाहिँ एकछिनपछि चाहिँ लाग्नुपर्छ है त। लाइन छ, पुरा लाइन छ है त। ल त्यति बेलाको लागि चाहिँ स्टे ट्युन, बाई। हाम्रो चाहिँ केमा रहेछ होइन, केमा रहेछ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ सट्टा लाएर होइन। अब चाहिँ हामी एकैछिन वेटिङ गरेर बसिरहेको छौँ। अब चाहिँ लाग्नुपर्छ ल। अब लागिन्छ एकछिनमा है त। अब चाहिँ अब अझै 2.5 घन्टा जति चाहिँ बाँकी छ, त्यसपछि अब हामी चाहिँ हिँड्नेवाला छौँ। ल स्टे ट्युन, बाई। हामी चाहिँ इन्ट्री गरिसक्यो होइन, पासपोर्ट लिएर चाहिँ अगाडि बढ्दैछौँ। अब चाहिँ फ्लाइट हुनेवाला छ एकछिनमा है त। त्यही नै हो। मास्क लगाइदियो त खै। ल सर्टी तिमीलाई पनि हालिदिउँ मेरो भ्लगमा, not allow. ल हामी चाहिँ अब बोर्डिङ पास भइसक्यौँ। अब चाहिँ लाग्नुपर्छ। हामी A5 एतिर गेटतिर तर्फ जाँदैछौँ है त। अब चाहिँ त्यसपछि हाम्रो चाहिँ अब फ्लाइट अब 11:05 को चाहिँ हुनेवाला छ। अरे पुरै सिटी रे क्या चाहिँ, मलभित्र सिटी रहेछ अरे क्या चाहिँ। यो मल त डेन्जर लामो रहेछ नि त यार। हेरे हौ। ए ए ए कति हो? A5। ल अब चाहिँ हाम्रो चाहिँ फ्लाइट हुनेवाला छ है त। ल कता गयो टोलीहरू आएन नि त यार है।
है। A4 A भनेपछि A5 अलि अगाडि अझै जानुपर्छ होला। ल ल ल त मलाई यसो खिचान लाउन। माइग्रेट हुँदैछौँ हामी।
हो ल ल भरिया दाइ।
बसै सरै अब हाम्रो बसै सरै अब हाम्रो नेपाल हुँदैछ। गाह्रो छ हौ, गाह्रो छ। के छ दिदी सन्चै? दिदी भनेर झ्यामै हानिदिइहाल्यो यार। दिदी भनेर हानिदियो भनेको बाहिर। ल बाहिरतिरको सिन यस्तो छ। ल हाम्रो चाहिँ A5 A आयो आयो आयो। ए टिङ्गै ह्यान्डब्यागमा लास्टै धेरै भयो यार। A5 A9मा चाहिँ हाम्रो गेट नम्बर। अब हामी त यही हो नि, यहाँबाट त कता हो त नि, 6मा कहाँ जाने त नि?
छोटो भिडियो बनाउन होइन कि त्यहाँबाट होइन कि 15-20 सेकेन्डको क्या।
ए ल होइन कटिसक्यौँ त हामी, कहाँ अगाडि जाने त नि? A5 A त्यही त हो नि। अँ अब तिमी आउँदैनौ, अब तिमी भोलि बिहान आइपुग्छौ। उल्टो हिँड्यो अब कहाँ। यो हाम्रो त्यही हो के, गेट नम्बर यही हो। यहाँबाट चाहिँ अब हामी यहीँ बसौँ न एकछिन, यहीँ बसौँ, तिनीहरू आएकै छैन, एकैछिन बसौँ न। ल अहिले चाहिँ ए सरी, अहिले चाहिँ हामी चाहिँ बोर्डिङ पासमा छौँ। अहिले चाहिँ ट्याक्क लगाएर है त। अब चाहिँ बोर्डिङ पास भइसक्यो, अब हामी बोर्डिङमा छौँ। अब एरोप्लेनभित्रबाट पस्न पर्ने हुन्छ। यही हो एयर अरेबिया एरोप्लेन चाहिँ यही हो। ल है त।
A paging announcement for Mr. Rahim Mia Ansari. Mr. Rahim Mia Ansari, if you're on board, kindly identify yourself to the nearest member of the cabin crew.
ल केटाहरू यतातिर है।
Thank you.
And gentlemen, good morning from cockpit. My name is Vael, first officer for this flight on behalf of Air Arabia and Captain Mohammed Rashad and the entire cabin crew led by cabin senior Shanika.
ल टोलीहरू सबै बसिरहेका छन्। अब चाहिँ हाम्रो ट्याक्क बेल्ट सेल्ट लगाइयो। अब चाहिँ हिँड्नुपर्छ। अब एकछिनमा चाहिँ हाम्रो टेकअप हुनेवाला छ 11:05 है।
We welcome you on board this Airbus 320 flight to Kathmandu.
ल है त। अब चाहिँ Nepal Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अब हामी चाहिँ उता पुग्ने हुन्छौँ है त।
Flight time to Kathmandu take about 4 hours and 5 minutes, and we expect to cruise at 35,000 feet above sea level initially.
यो भन्दै
We expect a bit of bumpy weather en route, so we
अहिले चाहिँ हामी ब्याग जाँदैछौँ है त। ब्याग अब निस्किनुपर्छ
الحزام، ارفع غطاء المشبك.
टिका।
If oxygen mask is dropped down.
हाम्रो अब चाहिँ उड्ने टाइम भयो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ टेकअप गर्दैछौँ। अब एरोप्लेनले चाहिँ अहिले रनवेमा आउनु आँट्यो, यहाँ रन गर्दैछ। आहा नि है। ल Bye bye Dubai, UAE bye bye. अब हामी चाहिँ लाग्यौँ नेपालतर्फ।
مسافرين الكرام، أسعد الله أوقاتكم بكل خير. اسمي ثروت، يرافقني اليوم شانيكا، ميكي، دينالين وسي.
एकैछिन बादलमा ल मेरो चाहिँ आफैले लिएर आएको होइन, कम्पनीले दिने जस्तो त्यस्तै हो के अरे कुरो। अब चाहिँ हामी चाहिँ टक्क दाजुभाइ साथीभाइहरू यता छ। ल अब चाहिँ हामी टक्क लाएर हिँड्नुपर्ने हुन्छ है त। ल कस्तो पहाड देखियो क्या पछाडि। भिडियो राम्रै आउने जस्तो लाग्यो।
अब यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी चाहिँ नेपाल प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ पहाडहरू है त, पहाडहरूको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ ल। यात्रा गर्नु है त, इन्जोय है त, ट्रिप इन्जोय गर्नु ल।
हिमालयमा देख्यो त, हिमाल देख्यो म पर।
ए तिलबहादुर, बहादुर, ए तिलबहादुर, ओ तिलबहादुर,
अब हिमाल देखियो त ठुलो है।
ओ तिलबहादुर।
ब्रो क्या हुआ?
यसलाई
पहाड पाहाड एकछिन यहाँ भिडियो बनाउँदैछु कि म। ल्याङ नहोला नि तिमीहरूले।
के रहेछ त्यो डिलमा टङ्केको?
कुन ठाउँ हो यो?
को हाँडिल बाबु?
कुहिरो घर हेऱ्यो,
फेरि कुहिरो भन्न यता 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 यता।
घर हेऱ्यो क्या, घर हेऱ्यो त नि।
ओ यो
खतरा छ त तल खतरा,
मजाको
तल खतरा खोला छ त नि।
कहाँ देख्यो अरू हिमाल?
यत्रो जुजुर डाँडामा।
तिलबहादुर।
ल्यान्डिङ भइसक्यो क्या हो, अलिकति माथि नै उडिरहेको रहेछ।
कस्तो गर्ने बनाए कहाँ छ न अहिले मोबाइल चाहिँ।
ए यस्तो खतरा आइरहेको छ, यहाँभन्दा जाने ठाउँ मात्रै हुन छ। ढोकामा फ्री फायर खेल्ने घर देख्न गाह्रो रहेछ।
भयो दाइ, भयो ल्यान्डिङसँग गर्ने हो।
बिल्डिङ एकै हाले बिल्डिङ चाहिँ बोलाउनु एउटा।
ल ल्यान्डिङ भयो त, अब हामी चाहिँ ल्यान्डिङ
बसिसक्यो। खतम टाटा बाई।
कालो मान्नु नि आइयो।
Ladies and gentlemen, kindly remain seated with your seatbelt securely fastened until the aircraft has come to a complete stop and the seatbelt sign has been switched off. Thank you.
Welcome. कसरी तानिरहेको छ र त्यो खोल न, अनि अपने आप त।
Ladies and gentlemen, we have just landed.
मालुम बा मालुम बा दादा
पानी मालुम अनि के हिलाइरहेको छ त?
For your safety, please remain seated with your seatbelt fastened until the aircraft has come to a complete stop and the seatbelt sign is turned off.
अहिले बराबर हालेपछि थाहा हुन्छ।
Before leaving the aircraft, kindly check your seating area for any personal belongings. Please take care when opening the overhead compartments, as items may have shifted during the flight. We wish you a pleasant stay, and we look forward to welcoming you aboard Air Arabia again. Thank you.
ल अब हामी चाहिँ एक्जिट है त, हामी चाहिँ नेपाल काठमाडौँ आइपुग्यौँ अहिले चाहिँ ठ्याक्क लगाएर। ल हामी चाहिँ अहिले निस्किँदैछौँ है त। कता गयो टोलीहरू आएन? खोइ आएन नि त यार, कहाँ गयो तिनीहरू? ल गाडी चाहिँ यस्तो तरहको छ, एयर अरेबिया गाडीमा चाहिँ आइयो हामी, एरोप्लेनमा चाहिँ आइयो। अब चाहिँ चट्ट लाएर कता गयो टोलीहरू आउँदै आएन त। ल आऊ यता आऊ। वाह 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 वाह। ल अब चाहिँ हामी जानुपर्छ है त। ल बाई। ल फाइनली अहिले चाहिँ हामी चाहिँ काठमाडौँ आइसक्यौँ। अब चाहिँ एकछिनपछि चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ बाहिरतिर होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यो चाहिँ कति नम्बरमा, एकमा होला। ल अब यो गाडीमा चाहिँ सट्ट लाएर निस्किनु पर्ने हुन्छ है त। ल एयरपोर्ट हेर्नुहोस् है।
ल नेपालको अन्तर्राष्ट्रिय विमानस्थल आइयो। ल ल हेर्नु नेपालको हाल यस्तै छ। कता हो जेन्जी होइन तिमी? कता गयो टोलीहरू हाम्रो गाइजहरू यार कता हरायो यार। ल हामी चाहिँ अहिले यत्रो नेपालीहरूले हेर्नु त बाहिरबाट अहिले गाह्रो छ। ल हाम्रो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल ल हेर्नुहोस् कति ठुलो छ यार। अरूको हेरेर त हाम्रो हेर्दा त बाबु गाह्रो पो छ त हौ। ल जेन्जी आइज है केटा आइज आइज भेट्नुपर्छ अरे अझै।
Okay, thank you for watching this video and don't forget to like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला है त। बाई, म चाहिँ नेपाल आइपुगेँ। ल bye, see you next vlog है त।